नमस्ते साथीहरू, आजको जेनजी एक्टले गर्दा आजको प्रदर्शनमा हामीले हिंसात्मक र दुखद घटनाहरू देख्न पाइन्छ। आज काठमाडौँमा युवा र विद्यार्थीहरूले भ्रष्टाचार र सामाजिक सञ्जाल प्रतिबन्धको विरोधमा प्रदर्शन गरेको थियो। तर आजको प्रदर्शन हिंसात्मक बनेपछि जम्माजम्मी 14 जनाको मृत्यु र सयौँ घाइते भएका छन् अनि घाइते भएका मान्छेहरूलाई सिभिल अस्पतालमा चाहिँ उपचार गरिरहेको पाइन्छ। 14 जना मृत्युमध्ये हाम्रो चाहिँ दुई तिनजना चाहिँ विद्यार्थीहरू पनि परेको छ। यो शान्तिपूर्ण विरोधले आफ्नो आवाज उठाउन माध्यम हो, हिंसाले मात्र नोक्सान गर्छ। हामी जेनजीहरूले चाहिँ यो आन्दोलन चाहिँ शान्तिपूर्वक गर्नुपर्ने हुन्थ्यो, तर हिंसात्मक भयो, जसले गर्दा हामीले ज्यान धेरै गुमायो, जनधनको क्षति भयो। अर्को आजको सन्देश चाहिँ हामी बदलिन सक्छौँ, तर शान्तिपूर्वक र जिम्मेवारी तरिकाले, शान्तिपूर्वक जिम्मेवारी तरिकाले हामीले अघि बढ्नुपर्ने हुन्छ। आज चाहिँ ठुलो जनधनको क्षति भयो।